नमस्कार सबैजनालाई। म यो कथाको पात्र टिकुली, यो कथाको लेखक, निर्देशक, कलाकार टिका सानु। आजबाट हामीले तपाईहरुको लागि हरेक शुक्रबार 7 बजे समाजको एउटा यस्तो परिवारको कथा देखाउँदैछौँ कि हजुरहरूले हरेक शुक्रबार हेरेपछि थाहा पाउनुहुनेछ। आज चाहिँ म तपाईहरुलाई यो सिरियलमा रहेका केही पात्रहरूको बारेमा थोरै जानकारी गराउन चाहन्छु। उहाँ हुनुहुन्छ टिकुली सिरियलमा टिकुलीको सासू। उहाँ चाहिँ खासै काम गर्न मन पराउनुहुन्न। उहाँ बसेको ठाउँमा दुबो मरिजाला, तर उहाँ सित्तीमिति उठ्नु हुँदैन। आफ्नो बुहारीलाई जतिखेर पनि टोकस्ने उहाँको बानी नै हो। अर्को पात्र, उहाँ चाहिँ टिकुलीको ससुरा।
अब बाटो यही पर्यो लाउरीमा।
उहाँलाई गाउँमा सबैले लाउरे भन्छन्। किन थाहा छ? उहाँ धेरै वर्ष पहिले इन्डियामा भाँडा माझ्न जानुहुन्थ्यो। भाँडा माझ्दा माझ्दै एक दिन उहाँलाई लोटरी नै पर्यो। चिट्ठा परेर धेरै पैसा कमाएपछि नेपालमा आएर उहाँले राम्रै आफूलाई पुग्ने खेतबारी र घर किन्नुभयो। त्यस पछाडि मान्छेहरूले उहाँलाई लाउरे बा भन्न थाले। सरकारी जागिर खाएर पेन्सन नपकाए पनि लाउरे भनेर चाहिँ चिनिनुभयो। उहाँले आफूलाई वास्तवमै लाउरे जस्तै सम्झिनुहुन्छ। गाउँका मान्छेहरूले खासै चासो नदिँदा पनि, नटेर्दा पनि उहाँ चाहिँ एकदमै राम्रो छाँटबाँट गरेर हिँड्नुहुन्छ। अनि उहाँको नाम चाहिँ टोड्के। उहाँ हुनुहुन्छ टिकुलीको छिमेकी। उहाँको नाम र काम लगभग लगभग उस्तै उस्तै छ, मिल्दोजुल्दो। अब मैले सबैको बारेमा यसरी जानकारी गराउन थालेँ भने तपाईहरूले सायद कथै हेर्नुहुन्न। त्यसैले अब आउनुहोस्, टिकुली सिरियलको पात्र र कथा ध्यान दिएर हेरिदिनुहोस्।
खुरुक्क त्यो मोबाइल छोडेर जा त। एकान्तमा गएर छोरालाई कुरा लाउँला भने के होली? कुरा गर्नु पर्दा घरैमै गरे हुन्छ, कुना कन्तरामा जानु पर्दैन।
फोन गर्न होइन आमा, रेडियो सुन्नुहुन्छ भनेर हो।
मुख पुगै नलाग। मैले भनेको मान, धेरै थुतुनो नचलाई फेरि च्यातिदिउँला नि। यो टल्न पऱ्यो कि यहाँले भनेको सुन्नुहोस्।
मेरो जीवन किन यति अप्ठ्यारो भइरहेको छ? मैले सुख नपाए पनि सन्तोक मात्रै भए पनि कति खुसी हुन्थ्यो होला। हे प्रभु, कस्तो अप्ठ्यारो भएको छ मलाई।
हजुर,
गाउँमा एउटा बैठक छ, आज सहभागी हुनु पर्यो है।
मैले के जान्दछु र, न धेरै पढे लेखेको न मलाई राम्रो बोल्न आउँछ, कसरी बैठकमा जानु?
बुहारी, पढेकाले मात्रै होइन, पढेकाले पनि सिक्न र सिकाउन सक्छन्। यो बैठकमा तिमी सहभागी भयो भने तिमी हामी सबैलाई फाइदा हुन्छ। हेर, यसपालि बैठकमा कस्ता राम्रा विषयवस्तुमा छलफल हुँदैछ। खानेपानी, सरसफाई, स्वच्छता, महिनावारी, महिला हक अधिकार सम्बन्धी छलफल हुँदैछ। त्यसकारणले जसरी पनि यो बैठकमा तिमी सहभागी हुनै पर्छ के।
खोइ, विषयवस्तु त साह्रै राम्रो पो रहेछ आज छलफल हुने त। अब गाउँमा मान्छेहरू जति पढे लेखे पनि संस्कार भन्छन्, संस्कृति भन्छन्, तिनै पुराना कुराहरूलाई एकदमै ओत लगाएर बस्छन्। अब यही पँधेरो हेर्नुहोस् न दाइ, कति फोहोरो भएको छ। जो पाए त्यहीले सफा गर्न हुँदैन, देउता लाग्छ भन्छन्, नत्र त यो झारहरू जम्मै ओखलेर फाल्न मन लाग्छ नि। तर के गर्नु, फेरि अब हाम्रो संस्कार हाम्रो संस्कृति बिगारी भन्लान्। त्यही भएर गाउँका कसैले पनि यो कुवामा एकजनाले सफा गर्नुपर्छ भनेर पर्खेर बस्छ। पानी कस्तो फोहोर भइसकेको छ, यो पानीको मुहानलाई सफा गराउन पाएपछि पो राम्रो हुन्थ्यो। तर पनि म के भनौँ, घरमा सोध्नुपर्छ दाइ, सायद मलाई पठाउनुहुन्न होला। तपाईँको समय र बोली मात्रै खर्च हुन्छ, छोडिदिनु, नसोधे पनि हुन्छ।
अह, त्यस्तो हुँदैन। तिमी जसरी भए पनि सहभागी हुनुपर्छ। तिम्रो घरमा चाहिँ मैले कुरा गर्छु।
पानीको मुहानै यस्तो फोहोर छ, बल्ल गाउँमा यो विषयमा कुरा उठ्न लागेछ। सबभन्दा पहिला त यो पानीको मुहानलाई संरक्षण गर्न जरुरी छ। अब आफूलाई जति जान मन लागे पनि जान पो दिने हुन् कि त।
होइन, तँलाई एक गाग्री पानी ल्याउनलाई दिनै बिताउनु पर्छ। कति लोसी होस् त। यति बिति भन्दा पनि कोहीसँग पहिला पनि जाँदिन, गइदिएदेखि त आराम हुन्थ्यो नि मलाई।
हे भगवान, कति रुखो हुन सकेको यो सासु, कति न घरमा बसेर आफूले काम गरे जस्तो। म कतै भुलेकै त छैन। भनौँ भने के भनौँ, मुखै च्यातिदिन्छु भन्छन्, नभनौँ भने कति सहने हो मैले। बाहिर हेर्दा सबैले खुसी छ भन्छन् होला, तर म नन्दले अलिअलि कुरा बुझ्नुहुन्थ्यो, उहाँ पनि सहर जानुभयो। अब मलाई बुझ्ने यो घरमा कोही भएन।
ओइ नकचरी, त बाहिर निस्किनु पर्दैन के? कुखुरा ओथाएर बसे बसे कि गोठमा घाँस पराल गर्नु पर्दैन के? बिहानभरि भात पकाएर घिच्ने मात्रै हो? यसको त म हड्डी गलाएर छोड्छु म। यसलाई त घरबाट ननिकाली कहाँ छोड्छु र? पोख्न यसको हड्डी गलाएर छोड्छु। छिटो छिटो हात चलाउनु नि, त्यहाँ अल्मलेर बस्ने होइन, छिटो गरेर आउने गर।
ल लाउरेनी आमा, आज चाहिँ सहरबाट मेडेम आउने गरी गाउँमा सुगर सफाई, खाने पानी, महिनावारीको विषयमा चाहिँ कुराहरू सिकाउने गरे तपाईँको चाहिँ बुहारीलाई पनि त्यतै पठाउनु पर्यो।
होइन हो टोड्के, अनि यो बुढी भएको मान्छेलाई यो महिनावारी सैनावारीको कुरा के गरेको हो? तैँले मलाई जिस्काएको? अहिले धेरै नबोलाई, त्यो एउटा सध्य भएको गोडा पनि त्यो लट्ठीले हनेर फेरि भाँचिदिउँला।
ल हेर लाउरेनी आमा फेरि कुरै बुझ्नुहुन्न के? म तपाईँलाई जिस्क्याउन आएको होइन के? जमाना कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ त्यही पुरानै जमानाको कुरा गर्नुहुन्छ। महिनावारी भनेको त अप्ठ्यारो विषय नै होइन नि, यसको बारेमा त खुलेर कुरा गर्नुपर्छ के। यिनै विषयमा गाउँमा ठुलै बैठक छ, यो बैठकमा तपाईँको बुहारीलाई सहभागी बनाउन पर्यो भन्न आएको हो क्या आमा।
बुहारीलाई नि कहाँ बैठकमा पठाउँछन्? नचाहिने कुरा नगर है टोड्के। छोरा मान्छे हो बाहिर हिँड्ने त, हामी छोरी मान्छे त घर धन्दा गर्ने हो। धेरै कुरा नगर यहाँ, खुरुक्क गइहाल आफ्नो बाटो।
ल ल जान्छु। यो लाउरेनी आमा त महिनावारी पनि हुने नि कि क्या हो?
कुरै बुझ्दैनन्। अब गाउँतिर गएर सबैलाई भन्न पर्यो। अब यिनलाई बुझाउनु त्यही सहरबाट आएको म्याडमले आएर आफै बुझाउनु। यस्तो अशक्त मान्छे हिँड्दा हिँड्दै पुरै खुट्टा दुखिसक्यो। अब एउटाको घर पल्लो डाँडामा छ, अर्कोको घर उताको डाँडोमा छ। अब यता भन्ने ठाउँ चाहिँ त भनिसकेँ, अब त हिँड्न सक्दिनँ, यहीँबाट चिच्याउनु पर्यो। ओ गाउँले हो, गाउँले हो, माथि पिङ्गी डाँडामा बैठक छ हो। 3 बजेतिर सबैजना भेला हुन भनेका छन्। घरमा भई भई पनि भेला हुनु भएन भने जरिवाना लाग्ने छ हो। सबैजना आउनु होला, फेरि सुनेन भन्न पाउने छैन नि हो। आए आओ, नआए नआओ, मैले मेरो काम भ्याएँ।
घाँस काट्न गएकी कतिखेर मुन्टिनी हो। आफूलाई भने भित्र बाहिर गर्दा गर्दै भोक लागिसक्यो। कतिखेर मुन्टिनी हो, कतिखेर पकाउने हो, कतिखेर खाने हो।
ल लाउरे आमा, अघि महिनावारीको कुरा गर्दाखेरि मलाई जिस्किएस् भनेर थर्काउनु भएको थियो के अरे। अब मैले जिस्किया हो कि साँच्चै भने हो कि, अब सरबाट म्याडम आउनु भएको छ, म्याडमले आफै भन्नुहुन्छ।
नमस्कार आमा, म रितु तामाङ सहरबाट आएकी।
नमस्कार।
म सहरमा विभिन्न सामाजिक संस्थाहरूमा काम गर्छु। हजुरहरूलाई पनि जनचेतनाको लागि केही कुराहरू सिकाउँ कि भनेर गाउँ आएकी।
भन्नुहोस्, के सिकाउने हो?
के हुनु र आमा, खानेपानी, स्वास्थ्य सम्बन्धी, महिनावारी, महिला हक हितको लागि म केही कुराहरू हजुरहरूसँग सेयर गर्न आएकी। खासमा म हजुरहरूलाई बैठकमै भेट्छु भनेर आएकी थिएँ। यो सम्बन्धी चाहिँ मैले टोड्केजीलाई जिम्मा लगाएकी थिएँ, सबैलाई खबर गर्नु है भनेर। हजुरले पत्याउनु भएन छ, त्यसपछि म आफै आएँ।
अब यो टोड्केले पत्याउने कुरा गरे पो पत्याउनु, कहिले के भन्छ कहिले के भन्छ। अब महिनावारीको कुरो गरेको थियो, खानेपानीको त कुरै गरेको थिएन। अनि के पत्याउनु के नपत्याउनु, अनि मलाई नि झनक्क रिस उठ्यो, अनि गाली गरेर खेदेको हुँ।
तपाईँ र तपाईँको बुहारी जसरी भए पनि आउनुहोस् ल।
अनि म्याडम, यो बैठक सैठकमा त पुरुषहरू पो जाने त, हामी महिलाहरूले त घर धन्दा यताउति गर्दामा ठिक्क हुन्छ, अब भ्याए पो जाने।
ओहो आमा, तपाईँको घरमा त पुरै लैङ्गिक विभेद पो रहेछ। आजभोलिको जमानामा सबै काम सबैले गर्न सक्छन्। पुरुषले बच्चा जन्माउन सक्दैनन् र महिलाले पुरुष बिना आमा बन्न सक्दैनन्। त्यसको मतलब पुरुषहरूको लागि छुट्टै र महिलाहरूको लागि छुट्टै काम भन्ने छैन नि। तर महिनावारी सम्बन्धी केही खास कुरा भन्न र सुन्न पर्ने भएकाले महिला नै जाँदा राम्रो, तर पुरुषहरू पनि आउँदा हुन्छ।
ल ल, अहिले त्यो खेततिर घाँस काट्न गएकी छे, घाँस काटेर आएपछि त्यसलाई भनौँला। त्यो पनि बाहिर हिँड्न ओर्न त्यति रुचाउँदिनँ, घरतिरै धुनुमुनु गर्न रुचाउँछे। अब कुरा गरौँ के भन्छे, अनि त्यही अनुसार गरौँला।
अँ, कम्ता कुरौटी छन् यिनी लाउरे नि आमा, तुरुन्तै कुरो बनाइहाल्छिन्। बरु सिधै भन न, बुहारीलाई म बैठकमा पठाउँदिनँ भनेर। मैले बिहान पँधेरीमा बुहारीलाई भेटेको, जानी मन गरेछन्। मैले सबै यथार्थ कुराहरू गरेका थिएँ, जान दिए जान्छु भनेको थिएँ।
कुरा बुझ्नुभयो नि आमा हजुरले? हजुर पनि आउनुपर्छ आज। हजुरले बुहारीले पनि लिएर आउनुहोस्, घरमा को को सदस्य हुनुहुन्छ सबैजना लिएर आउनुहोस्। आज हजुरहरूले धेरै कुरा बुझ्नुपर्छ। ल म चाहिँ लागेँ है। ल हस्।
आउने नि फेरि फर्काउन जान्ने, त्यहाँ नआउने होइन नि फेरि।
म यहाँ किन बस्ने, बाहिरै गएर बस्छु। कतिखेर आउने यो त्यो पनि।
हेर न घाँस ल्याएकै, डोको माथि माथि हलेर ल्याएकी छ, कमजोर कहीँ। कप लानु पर्दैन, कति बेर भइसक्यो झिङ्गा भन्केर बसेको। यता सुन, गाउँमा महिला आएकी छन् सहरबाट, के के जाति त्यो सरसफाइ महिनावारी खानेपानी के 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 को छलफल गर्नु छ अरे। सबै घरको जान आउनु भनेको छ, छिटो छिटो काम सबै भ्या जानुपर्छ।
हे भगवान, बाहिरको भित्रको सबै काम भ्याएर आउँदाखेरि पनि चुल्हामा आगो समेत नबालेर बसेकी। अझ छिटो खाना पका, छिटो बैठकमा जानुपर्छ अरे। मेरो जिन्दगी त रोएरै जाने भयो। नरोएको दिन छैन, रात छैन। कस्तो जिन्दगी दियो हे भगवान। मेरो आमा, मेरो बाउ भइदिएको भए पनि सायद यति धेरै हेप्ने थिएनन् होला। मेरो बुवा आमालाई किन यति चाँडै माथि लग्यो भगवान। न आमाको माया न बाउको माया, जसो तसो जिन्दगी गुजार्न खोज्दैछु, तर पनि कति गाह्रो भएको छ मलाई। फोन पनि खोसिदिइन्, अब फोन दिन्छन् कि दिन्नन् त्यो पनि थाहा छैन। बिहान 4 बजे उठेदेखि बेलुका 11 नबजुन्जेलसम्म आराम गर्न पनि पाउँदिनँ। कमसेकम कामको दुःख भए पनि मिठो बोली वचन भए त केही मान्ने थिएन। कामको थकानले तन दुख्छ, वचनले मन दुख्छ। के गरौँ, कसलाई भनौँ? भर्खरै घाँस काटेर आएकी छु, छिटो खाना पका, छिटो बैठकमा जानुपर्छ अरे। आफूलाई यहाँ भोक लागेर रिङ्गाटा चलेको छ। न भोकमा खान बाँकी छु, न निन्द लाग्दा निदाउन बाँकी छु। कस्तो भोक लागेको छ। अब कतिखेर मैले खाना पकाएर खाएर बैठकमा जाने होला। सबै आइसक्यो होला। कमसेकम तरकारी मात्रै पकाइदिएको भए पनि भात पकाएर छिटो खानु हुन्थ्यो नि। कस्तो भोक लागेको छ।
मिलाउनु पर्यो। नाम राम्रै पाएछ।
ल तपाईँहरूको कुरा सकियो होला। नमस्कार सबैजनालाई।
नमस्कार।
आज हामी मान्छे यति मात्रै हो, अरू आउनु भएन?
लगभग यति नै होला। मेरो श्रीमान हुनुहुन्थ्यो, श्रीमान सहरतिर जानुभएको छ, अब 2-3 दिनमा आइपुग्नुहुन्छ होला। अब सुरु गर्दा हुन्छ। धन्न हामी त भाग्यमानी थियौँ र यति भने पनि जम्मा भएको छौँ। कतिपय गाउँमा त गाउँ नै खाली भइसक्यो।
बडो गम्भीर कुरा गर्नुभयो तपाईँले, हो त नि है। यस्तै आजको विषय पनि एकदमै गम्भीर छ। हाम्रा गाउँका जान्ने सुन्ने सबै मान्छेहरू सहर पसे। अब हामी गाउँमा सबै सोझा साझा, केही नजानेका, जाने पनि गर्न नमानेका मात्रै भयौँ। अब हामी यस्तो हुनाले हाम्रो स्वास्थ्यमा निकै अप्ठ्यारो हुन्छ। त्यसैले आज हाम्रो बैठक नै खानेपानी, सरसफाई, स्वच्छता, महिनावारी र महिला हक अधिकारको सम्बन्धको विषयमा रहनेछ है। ल अब खानेपानी भनेको के हो हजुरहरूलाई थाहा छ?
पिउने पानीलाई त खाने पानी भनिन्छ नि।
तपाईँहरूले भन्नुभएको कुरा पनि एकदमै ठिक हो, तर पानीलाई चाहिँ मुहानबाट एकदमै शुद्धिकरण गरेर ल्याइएको पिउन योग्य पानीलाई चाहिँ हामीले खानेपानी भनिन्छ। आज हामी पानीको मुहान चाहिँ कसरी संरक्षण गर्न सकिन्छ त्यसको विषयमा हामी छलफल पनि गरौँ र काम पनि गरौँ है। अब हामी खानेपानी योजना निर्माण, सुरक्षित खानेपानीको व्यवस्थापनको योजनाको बारेमा छलफल गरौँ है। ल अब तपाईँहरू यतिजना मध्येमा खानेपानीको पाले चाहिँ हामी कसलाई राख्छौँ, रोज्नुहोस् त तपाईँहरू आफै।
अब कसलाई राख्ने त? यही म र टोड्केलाई राख्नु पर्ला। अब गाउँको पटुवाले पनि यही हो, गाउँमा केही पर्दा गर्ने यही पनि हो। यसैले गर्छ, यसैले खान्छ। के कसो?
ठिक हो, ठिक
है।
हुन्छ। अब सबै गाउँलेले तै बन्न पर्छ भनेर मलाई विश्वास गरेपछि बनिदिउँला। फेरि यो गाउँमा अलिकता चल्ता फिर्ता जान्ने सुन्ने मै हो के रे। अब दाईहरू बुढा भइसके, भाइहरू सानै छ।
अब आफै जान्ने सुन्ने नभन, त अशक्त छस् भनेर हामीले को तँलाई दिएको त? हामी पनि अहिलेसम्म गरौँ भने त नसक्ने त होइन।
तिमी फेरि बुढा भन्यो भनेर रिसाइहाल्छौ के, भर्खरकै छौ के, चिन्ता नगर।
ल टोर्केजी, तपाईँ सहमत हुनुहुन्छ?
काम त अब गर्ने कुरो भयो, तर तलब चाहिँ मैले भने अनुसार हुनुपर्छ है म्याडम।
ल टोर्केज्यू पनि काम गरेपछि पैसा त पाइहाल्छ नि। ल बरु तपाईँहरू भन्नुहोस् त, उहाँलाई कति दिँदा चाहिँ ठिक होला?
3000।
5000 अहिलेको महँगी यही हो।
5000
हुन्छ, दिउँ त 5000 दिउँ। ल 5000 दिने हामी सहमति भयो है त। ल ल
ल टोर्केज्यू, तपाईँलाई सबैजनाको सल्लाहले 5000 दिनुभयो, हजुर खुसी हुनुहुन्छ नि?
ठिक छ, अब सबैको सल्लाहले दिएपछि खुसी नहुने कुरो पनि त भएन।
त्यो पैसालाई हजुरले राम्रो ठाउँमा व्यवस्थापन गर्नुहोला है।
हुन्छ।
अब तपाईँहरूको खानेपानी चाहिँ अस्तव्यस्त नै रहेछ, मैले देखेअनुसार, मैले सुनेअनुसार। यसको लागि चाहिँ हामीले उपभोक्ता समिति नै गठन गर्नुपर्छ। अब चाहिँ हामी गाउँको मुख्य मान्छे पनि आउनु भएको छैन। टोर्केजीलाई चाहिँ हामी अब अबिर लगाउने कार्यक्रम गरौँ, त्यसपछि हामी पानीको मुहानतिर जाउँ सबैजना।
ल सबैको सहमतिमा अब टोड्केलाई नै राख्ने भइयो होइन त?
राख्ने भयो, त्यही हो।
अब मैले चाहिँ को चाहिँ हुन्छ त्यसलाई अबिर लगाइदिनु पर्छ भनेर घरबाट अबिर पनि बोकेर आएको छु।
ल धेरै ल लगाइदिनु, लगाइदिनु।
अबिर लगाइदिनु है त। ल।
ल ताली हो, हामीले रोजेको मान्छे पाइयो।
ल बिगर अब।
नमस्कार। अबिर मात्रै हो, खाता साता केही छैन।
नमस्कार। अब कहाँ पाउनु? अब मेल सिन्दुर लगाइसकेपछि त
खाता नि भए राम्रो हुन्थ्यो। ल धन्यवाद सबैलाई।
हामी पनि खुसी भयो, पानी खान पाइने भयो अब होइन।
अब काम चाहिँ गरिन्छ।
पानी खान पाइनु भयो, काप्रे। मैले चाहिँ खान पाउनु भयो।
नमस्कार सबैजनालाई। म यो कथाको पात्र टिकुली, यो कथाको लेखक, निर्देशक, कलाकार टिका सानु। आज पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भर्खरै हजुरहरूले हाम्रो टेलिसिरियल टिकुली हेरिसक्नुभयो। कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। राम्रो लागेको भए राम्रो लेखिदिनुहोला, हामी अझै राम्रो गराउँदै जानेछौँ। नराम्रो लागेको भए हाम्रा कमी कमजोरीहरू पनि लेखिदिनुहोला, सच्याउँदै जानेछौँ। तर माया चाहिँ पहिलेको भन्दा अझ धेरै चाहिन्छ, माया घटाउन पाइँदैन। सबैजनाले हामीलाई हेरिसकेपछि मन परेमा आफ्नो फेसबुकमा यो भिडियोलाई सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अघि पनि भनिसकेँ मैले, हजुरहरूले जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक पनि गरिदिनुहोला। धन्यवाद, नमस्कार।